अनि यहाँ अलिकति पैसा भएका मान्छे मऱ्यो भने धेरै बेवारिसे लासहरू कुहिएका थिए, कुहिएका छन्, जो किरा परेका छन्, गनाएका छन्। समाजले घृणा गरेका व्यक्तिलाई 10-20 रुपियाँ पनि विश्वास गर्न गाह्रो पर्छ। अनि यो धनीको लास होस्, गरिबको लास होस्, हामी पनि सडकबाट आएको व्यक्ति हो। यसरी बेवारिसे मान्छे सडकमा मर्न नपरोस्। आर्यघाट हो, यो कुनै जात कुनै धर्म
कमाएर ठुलो भविष्य, उज्जवल भविष्य बनाउँछ र उज्जवल भविष्य बनाएर उसको मन नै शान्त छैन, उसको आत्मा नै खुसी छैन भने त्यो धन सम्पत्ति, त्यो उज्यालो भविष्यको के काम? पनि दुवैजना झन्डै झन्डै बेवारिसे मर्नबाट बचेको थियो।
ओके।
धेरैजनाले सोध्नुहुन्छ यति सानो उमेरमा पढ्ने बेलामा।
सपनाजी नमस्ते।
नमस्ते।
तपाईँले जुन यो पशुपतिमा केही लामो समयदेखि बेवारिसे सबलाई व्यवस्थापन गर्दै आउनुभएको छ, यो कन्सेप्ट कसरी आयो, धारणा कसरी आयो यहाँमा?
हाम्रो बुवाले विनयजङ बस्नेत उहाँले विगत 6-7 वर्षदेखि यही बेवारिसीहरूको लागि भनेर बेवारिसीहरू व्यवस्थापन गर्दै आउनुभएको थियो।
हजुर
अहिलेसम्म 284, यससम्म 285वटा बेवारिसे शवहरू व्यवस्थापन गरिसक्नु भएको छ उहाँले।
हजुर
र उहाँबाटै पनि मैले धेरै कुराहरू सिकेर नै गर्न लागिरहेको र हिजोको समयमा हामी पनि दुवैजना झन्डै झन्डै बेवारिसे मर्नबाट बचेको थियो। त्यही कारणले गर्दा पनि बेवारिसीहरू र सडकको मान्छेहरू भन्ने बित्तिकै एक किसिमको त्यो आत्मीयता आउँछ कि, त्यही कारणले गर्दा पनि हामीले यो सब व्यवस्थापन गरेको।
हजुर। तपाईँ यति सानो उमेरको हुनुहुन्छ, यतिखेर तपाईँ होइन कलकलाउँदो उमेर हुनुहुन्छ, यो सानो उमेरमा यो एउटा सामाजिक अभियन्ता यो खालको काम गर्छु भन्ने यहाँले हौसला चाहिँ कसरी आयो?
हौसला त मेरो बुवाले नै दिनुहुन्छ मलाई।
बुवाले प्रेरणा दिनुभयो?
हजुर, एकदमै प्रेरणा उहाँले 3 वर्षदेखि हाम्रो चिनजान भएको थियो। म अगाडि उहाँसँगै आएर काम गरेको चाहिँ थिएन, तर म उहाँसँगै नजिक नभए पनि प्रत्येक कुराहरू हेर्ने गर्थेँ कि।
हजुर।
त्यति बेला लाग्थ्यो को होला यो, मैले जब नचिन्दै कि को होला यो मान्छे, यति धेरै किरा परेको लासहरूलाई पनि किन उचालेर लिएर दागबत्ती दिन्छ, सद्गत गर्छ, आफ्नै छोरा जस्तो एकचोटि भेट्छु भन्ने सोचिरहेको मनमा आइरहेको थियो। त्यसपछि बुवासँग भेट भयो र उहाँसँगै अहिले सहकार्य, मेरो हौसला, मेरो प्रेरणा नै उहाँले दिनुभयो।
सपनाको यतिखेर सामाजिक सञ्जालभरि राम्रो यो कामको प्रतिक्रिया आइरहेको छ, आम दर्शकहरूबाट सम्पूर्णबाट राम्रो काम गर्यो भनेर तपाईँ कस्तो लाग्छ यो खालको प्रतिक्रिया सुन्नु पाउँदाखेरि?
खुसी लाग्छ, खुसी लाग्छ एकदमै। धेरैजनाले भन्नुहुन्छ राम्रो काम गरिरहेको छ, बाउ छोरीले राम्रो गरिरहेको छ, बाउ छोरी कति मिलेको।
हजुर हजुर।
परेको।
यहाँले सराहनीय काम गर्नुभएको छ, यो उदाहरणीय काम गर्नुभएको छ, यहाँले चाहिँ यो खालको काम गर्दै हुनुहुन्छ, यो कन्सेप्ट कसरी आयो?
मेरो मानवीय संवेदना, मेरो बुवाको मृत्यु बेवारिसे भएको थियो 15 वर्ष अगाडि, 16 वर्ष भयो।
हजुर हजुर
यसै गरी पशुपति आर्यघाटमा मैले मेरो बुवाको लासलाई 3 दिनपछि पशुपति आर्यघाटमा त्यहाँ 1 नम्बरको चितामा चलाइसकेपछि बुवाको लास लिन जाँदा त्यहाँ धेरै बेवारिसे लासहरू कुहिएका थिए।
हजुर हजुर
अनि यी चाहिँ नि कसको लास होला त? हामीले आफ्नो मान्छेको लास देख्यौँ, भेट्यौँ र लिएर आएर सद्गत गर्नुतिर लाग्यौँ। त्यो व्यक्तिहरू चाहिँ को हो त? तिनीहरू जो कुहिएका छन्, जो किरा परेका छन्, गनाएका छन् अस्पतालको शवगृहभित्र भनेर बुझ्दाखेरि चाहिँ ती पहिचान नखोलेका, आफन्त नभएका, परिवार भएर पनि परिवारबाट पर भएका लासहरू हुन् भन्ने कुरा भयो।
हजुर। जस्तै यो पशुपति यो एउटा आर्यघाटमा यो लास व्यवस्थापन गर्नको लागि केही खर्च पनि होला, यो खर्च चाहिँ कसरी मेन्टेनेन्स गर्नुहुन्छ, कसरी व्यवस्था गर्नुहुन्छ?
अनि अहिलेसम्म आफै गरिरहेको छौँ।
हजुर, आफ्नो व्यक्तिगतबाट।
सुरु सुरुमा धेरै गाह्रो भयो।
हजुर
हामी पनि सडकबाट आएको व्यक्ति हो। सडकबाट आएको सबैले समाजले घृणा गरेका व्यक्तिलाई मान्छेले 10-20 रुपियाँ पनि विश्वास गर्न गाह्रो पर्छ। र त्यो विश्वास जित्नलाई आजको दिनसम्म र भोलिको दिनसम्म पनि हामी त्यही समाजकै विश्वास हो, होइन? र सुरुमा गाह्रो थियो, अब अहिले पछिल्लो समयमा हाम्रो कामलाई मन पराइदिने, किनकि 7 वर्ष भइसक्यो यो काम गर्न थालेको, बेवारिसेको 284-85वटा भइसक्यो आजसम्म।
हजुर
र यो चाहिँ नि आफन्तहरू भनौँ न, अब हाम्रो कामलाई मन पराउने, हामीलाई माया गर्ने र खुसीले हामीलाई यो लासको काम गर, अब आश्रम बनाउनु छौँ। यसरी बेवारिसे मान्छे सडकमा मर्न नपरोस् भनेर आफ्नै जग्गामा हामीले आश्रम पनि बनाउँदैछौँ, मेरै घरमा हामीलाई।
हजुर। बाउछोरीको यो एउटा सहकार्य छ, यो अति नै सराहनीय छ, आम समाजले चाहिँ अति नै रुचाएको छ। यो सहकार्य चाहिँ तपाईँहरूको कसरी जोड्यो? छोरीलाई पनि तपाईँले हातमा लिनु भएको छ।
होइन, अब यो मेरो सोच चाहिँ थियो, किनकि भोलिको दिनमा अब बेवारिसे भनेको यो एउटा सडकको किनारमा, एउटा सडकको कुनातिर थुप्रेको फोहोरको डुङ्गुर मात्रै होइन बेवारिसे लास भनेको। आज एक दिन गऱ्यो, त्यो फोहोरको डुङ्गुर सफा गरेर कतै फालिदियो, त्यसपछिबाट भोलिबाट सफा नगर्ने भन्ने खालको कुरा होइन।
हजुर
त्यो बेवारिसे भनेको प्रत्येक दिन दिनमा 4वटा 5वटा यो उपत्यकाभरि नै बेवारिसे मृत्यु भइरहेको हुन्छ मान्छेहरू।
हजुर
नेपाल अधिराज्यमा हजारौँ बेवारिसे लासहरू छन् र भोलिका दिनमा पनि भइरहन्छ।
तपाईँ बाबु छोरीले दैनिक रूपमा यसरी आफ्नो दैनिकी यो पशुपति आर्यघाटमा बिताउनुहुन्छ, तपाईँको आफ्नो घरायसी समस्या चाहिँ कसरी कसले सम्हाल्नुहुन्छ, कसरी सम्हाल्नुहुन्छ?
मृत्यु भनेको भइरहन्छ होइन। हामी बेलुका अब घरमा खाना पाकिरहेछ, 500 जना मान्छेलाई खाना लिएर आएर बेलुका हामी खुवाउँछौँ।
दैनिकी साँझ।
हजुर
अघिल्लो लकडाउन यो लकडाउनमा हामी प्रत्येक दिन यस्ता खालको बेवारिसे लास हुन नपरोस्, भोकले मान्छे मर्न नपरोस् भनेर हामीले यही सडकमा पशुपति आसपासका क्षेत्र विभिन्न सडक छेउछाउमा बसेका यो लकडाउनको समस्यामा परेका भोका व्यक्तिहरू जो समस्यामा छन् तिनीहरूलाई हामी 400 देखि 500 को हाराहारीमा खाना पनि खुवाउँछौँ।
हजुर
आज पनि खुवाउँछौँ, हिजो पनि खुवायौँ। यो लकडाउनमा हामी यो भोकै बस्न नपरोस्, भोको मर्न नपरोस् भनेर। त्यो उतातिर हाम्रो अरू टिमको साथीहरू हुनुहुन्छ, उहाँले खाना बनाउनु मेरै घरमा त्यो आश्रममै खाना बनाउँछौँ, गाडीमा हालेर लिएर आएर सडकमा बाँड्छौँ।
हजुर हजुर
हिजो खालि अस्ति मात्रै अर्को दुईवटा व्यवहारिक सबको हामीले सामूहिक दाह संस्कार गऱ्यौँ होइन।
हजुर
अब यो यसै गरी हामीले चाहिँ अब गर्नुपर्छ भन्ने कर्म हो। आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले। यो बेवारिसे लास भित्र पनि एक प्रकारको भगवान् छ, यो भगवान् हो। हजुरहरूले देख्नुभयो, हेर्नुभयो र हेर्न सक्नुभयो भनेदेखि यो मृत आत्मा छ, यसले मुक्ति पाइसकेको छैन। जब यसले मुक्ति पाउँछ स्वर्ग नर्क पुग्ला होइन, तर अहिलेसम्म एउटा भड्किएको आत्मा हो।
हजुर
त्यही भएर यसको लागि सद्गत गर्नुपर्छ। ससम्मान मान्छे भन्छन् नि होइन, जिउँदा व्यक्तिको मानव अधिकारको कुरा गर्छन्, मलाई अधिकार चाहियो, हामीले बोल्न पाउनु पऱ्यो, लेख्न पाउनु पऱ्यो भन्ने खालको अधिकारको कुरा गर्छन्।
हजुर
तर मरिसकेपछि पनि त्यो लासको पनि अधिकार छ नि त। हेर्नुहोस्, लास त्यहाँ छ, त्यो लासको अधिकार छैन।
हजुर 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 हो
यी लासले आफ्नो परम्परा र संस्कृति अनुसार पशुपति आर्यघाटमा सबैको आर्यघाट हो, यो कुनै जात कुनै धर्म कुनै व्यक्तिको चाहिँ यो घाट होइन नि त। पशुपति आर्यघाट भनेको त सबैको र मान्छेको मृत्यु पनि सत्य छ। भनेपछि यदि पशुपति सत्य छ, मृत्यु सत्य छ भनेदेखि अनि मृत्युपछि दाह संस्कार अरूले पनि हुनु पाउनुपर्छ भनेदेखि अनि यो लासले चाहिँ यो धनीको लास होस्, गरिबको लास होस्, बेवारिसी होस् अथवा भनौँ न जुनसुकै जात जाति धर्म अथवा धनी गरिबको जात लास भए पनि उसले पनि त ससम्मान सद्गत हुनु पाउनु पऱ्यो नि त।
हजुर
किरेर किरा परेर कुहिएर कतैतिर लगेर फालिदिने, कतै खाल्डोमा 8-10 वटा लास एकै ठाउँमा हाल्ने, अनि तिनै पुरिदिने, कसको लास हो, कहाँको मान्छे हो, के हो होइन।
हजुर
अनि यहाँ अलिकति पैसा भएका मान्छे मऱ्यो भनेदेखि चाहिँ यहाँ पशुपति आर्यघाटमा उहाँको पार्थिव शरीरलाई ससम्मान सलामीसहित दागबत्ती दियो भनेर समाचार आउँछ होइन, यहाँ अरूले खिच्छन्। अनि यो गरिब मान्छे हिजो कसैको छोरा थियो, कसैको बुहारी थियो, कसैको नाति थियो, कसैको थियो, कुनै पार्टीकै कुरा गर्ने भने कुनै पार्टीमा भोट हालेको थियो होला होइन र।
हजुर
अनि आज सडकमा मर्छ भनेदेखि अनि एउटा नागरिक अनि अनागरिक भएर मर्नुपर्ने अवस्था हाम्रो देशमा किन? चाहिँ सबै अब त्यो एउटा मान्छे राम्रो मान्छे कुनै नाम चलेको मान्छे मृत्यु भइदियो भनेदेखि गोरु बेचेको छैन, अस्ति नै मैले उहाँलाई परबाट देखाएको थिएँ, उहाँ जस्तो मान्छेको त म मलामी नजिकको मान्छे भनेर चाहिँ नाता लगाइ लगाइ पशुपतिमा आउँछन्।
हजुर हजुर
यो बेवारिसे एउटा मर्दाखेरि चाहिँ मान्छेले नाक थुन्छन्, बेवारिसे भन्छन्, घृणा गर्छन्, छिछि गर्छन्, दूर दूर हुन्छन्।
हजुर
त्यो चाहिँ नि हुनु भएन।
पक्कै पनि।
बेवारिसेलाई माया गर्नुपर्छ, बेवारिसेको सम्मान गर्नु।
ओके, सो मैले सपनाले एउटा प्रश्न सोध्न चाहेँ, तपाईँले आफ्नो सुनौलो भविष्यको बारेमा चाहिँ कसरी सोच्नु भएको छ?
पढाइको कुरा पनि सोधिदिनुहोस् होला एकपल्ट।
जुन तपाईँ एउटा +2 पढाउनुहुन्छ, उहाँ बुवाले भन्नुभएको छ तपाईँले यो दैनिक रूपमा लास जलाउनुहुन्छ, लास जलेर तपाईँले पैसा त आउँदैन, उल्टै तपाईँ आफ्नो खल्तीबाट हाल्नुपर्छ, घरबाट ल्याउनु पर्ने हुन्छ।
हजुर।
यसले तपाईँको शिक्षा दीक्षामा चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
शिक्षा दीक्षा मेरो निरन्तरता नै छ, मैले पढिरहेको छु, अझै पढ्छु पनि।
हजुर
बेवारिसे भनेको हाम्रो कर्म हो, हामीले गर्ने काम।
ओके
शिक्षा दीक्षा त आफ्नो ठाउँमा छ।
ओके
धेरैजनाले सोध्नुहुन्छ यति सानो उमेरमा पढ्ने बेलामा के बेवारिसे लासहरूसँग चलिरहेको, कोही कोही हुन्छ नि एकादै खुट्टा तान्ने प्रवृत्तिहरूको मान्छेहरू हुन्छन् नि, त्यस्तो गरेर तिमीलाई के फाइदा हुन्छ, आफ्नो भविष्य नै अन्धकार बनाइरहेको छौ लगायतको कुराहरू गर्ने बेलामा मलाई हाँसो उठ्छ कि उनीहरूको कुरा सुनेर।
तपाईँको उमेर भन्न मिल्छ? हजुर
धर्म गर्न कर्ममा लेखेर आउनुपर्छ भनेर भन्छ कि हामी दुवैजना। डक्टरहरू तपाईँहरू जस्तो एउटा नाम चलेको चर्चित मिडियाकर्मीहरू आएर अनि धेरै डिग्री गरेको डक्टरहरू सबैजनाले आएर मलाई यही कार्डमा राखेर स्याबास नानी तिमीले राम्रो गरिरहेको छौ भनेर भन्नुहुन्छ।
हजुर हजुर।
त्यति धेरै उचित शिक्षा उच्च शिक्षा हासिल गरेको व्यक्तिहरू आएर हामीले राम्रो गरेको छ भनेर हामीलाई स्याबासी दिनुहुन्छ, त्यो नै हाम्रो लागि एमए डबल एमए गरेको जस्तो खुसी लाग्छ कि मलाई।
तर सपना, तपाईँ यो सानो उमेरमा यो यति राष्ट्रको लागि यति सुन्दर भावना पलाउनु नै तपाईँ राष्ट्रको लागि एउटा सम्पत्ति भन्नुभयो कि तपाईँ यो भावना चाहिँ तपाईँमा बुवाको प्रेरणाबाट पलायो भन्नुभयो यहाँले।
बुवाको प्रेरणाबाट त उहाँ त मेरो खुड्किलो नै हो भन्छु नि, हिँड्ने बेलामा
तपाईँले अब के छ यो पेसालाई, तपाईँले यो कार्यलाई भनौँ न, यो पेसा नभनौँ, यो यसलाई अब निरन्तरता दिनुहुन्छ के गर्नुहुन्छ अब?
निरन्तरता नै हुन्छ।
तर तपाईँले एउटा
किनकि हिजोको समयमा हामीलाई थाहा छ नि त, हरेक मान्छेलाई उसको विगतले नै उसलाई बलियो बनाउने, उसको भोगाइहरूबाट नै मान्छे एकदम परिपक्व हुने हो भन्छन्।
हजुर हजुर
अब भोगाई, समय, जिन्दगी, परिबन्ध, बाध्यता कतिपय कुराहरूले गर्दा नै मान्छेलाई एक किसिमको दरिलो बनाउँछ जस्तो छ। बुवा पनि हिजोको समयमा सडकबाट आएको धन्य धन्य।
तर तपाईँ त सुनौलो भविष्यको यतिकै रेखा पर्ने क्रममा हुनुहुन्छ, तपाईँले फेरि यो बाटोमा अहिले आधा बाटोमा हुनुहुन्छ, तपाईँले अवरोध पनि होला नि फेरि यो कार्य निरन्तर गर्दाखेरि तपाईँलाई।
निरन्तरता नै हुन्छ मेरो कार्य। भविष्य केमा छ, जहाँ आत्मा खुसी हुन्छ, आफू केही काम गर्दा आत्मा सन्तुष्टि हुन्छ, त्यो नै त त्यहीमै त सुनौलो भविष्य भेटाइन्छ नि। मान्छेहरूले धेरै पैसा कमाउँछ, धेरै धन सम्पत्ति कमाएर ठुलो भविष्य, उज्जवल भविष्य बनाउँछ, र उज्जवल भविष्य बनाएर उसको मन नै शान्त छैन, उसको आत्मा नै खुसी छैन भने त्यो धन सम्पत्ति, त्यो उज्यालो भविष्यको के काम? जब कि मनदेखि नै खुसी भएर, मनदेखि नै उज्यालो आत्मा खुसी भएर गर्नु नै त्यो उज्यालो भविष्य त्यहीमै हुन्छ, मलाई त्यही लाग्छ।
ओके सपना, एट लास्ट तपाईँ र बुवा दुवैजनालाई अन्तिममा जाँदा जाँदै हामीलाई हेरिरहनु दर्शकवृन्दहरूलाई तपाईँहरूको कर्म देखेर तपाईँहरूको कार्यप्रति सेलुट ठोक्नु भएको छ, तपाईँले सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ र राम्रो प्रतिक्रिया दिनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
विशेष त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, जसले हामीले गरिरहेको कामलाई बाहिर दर्शकहरूसम्म पुर्याइदिनु भएको छ। बेवारिसीहरू पनि हुन्छ नै, यिनीहरूले यस्तो काम गर्छ नै भनेर तपाईँहरूले बाहिर देखाइदिइराख्नु भएको छ र न उहाँहरूले हामीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ। उहाँले दिने त्यो हौसला, माया, साथ, सपोर्ट भनेको हाम्रो लागि एक किसिमको जिम्मेवारी हो कि जिम्मेवारीको माला उहाँहरूले हामीलाई पहिराइदिइराख्नु भएको छ र त्यो जिम्मेवारीलाई हामी एकदमै जिम्मेवारी भएर सधैँ वफादार।
हजुर, बुवा के भन्न चाहनुहुन्छ
होइन, मैले छोरीले जे हो नि म त्यही हो होइन।
अन्तिममा? हजुर
सबैले साथ सपोर्ट र मद्दत गरिदिइरहनु भएको छ पछिल्लो समयमा।
हजुर
हामीलाई भनेको त्यो चाहिँ नि हामीलाई माया गर्नु, हौसला दिनु भनेको बेवारिसे लासहरूलाई, बेवारिसे मान्छेहरूलाई नै हो।
हजुर
सबैजना मिलेर बेवारिसको सेवा गरौँ। र अर्को कुरा चाहिँ नि भनौँ न, मैले कहिलेकाहीँ त्यो 6-7 वर्षदेखि मैले त्यो अनवरत रूपमा बेवारिसे लास, मान्छे मृत्यु भनेर नजिकबाट निहालिरहेको भएर राज्य अथवा कोही सम्बन्धित निकायमा कोही छन्, भोलि त काङ्ग्रेस पुगोस्, कङ्ग्रेस पुगोस्, राजा आओस्, माओवादी आओस्, जोसुकै होस्, यो आश हुँदो रहेछ एउटा होइन।
हजुर हजुर
बेवारिसीको लागि पनि कसैले बोल्दै हुन्थ्यो, बेवारिसीको लागि पनि कसैले केही गर्दै हुन्थ्यो, बेवारिसीको लागि पनि माइती घरमा आवाज उठ्दै हुन्थ्यो होइन, कसैको टाउको फुट्दै हुन्थ्यो, हुन्छ नि त यहाँ होइन। त्यहाँ अब सबैले सबैको लागि बोलिरहेको छन्, तर बेवारिसी कोही नभएको व्यक्तिहरूलाई को बारेमा बोल्ने को त? तपाईँहरू आइदिनुहुन्छ, पशुपतिमा आइदिएर यसको भनौँ न यो चाहिँ बेवारिसीहरूको आवाज ठाउँसम्म पुर्याइदिनुहुन्छ, त्यो ठुलो कुरा हो। तर कसैले बोल्दै हुन्थ्यो, कसैले गर्दै हुन्थ्यो, कसैले 2 रुपियाँ पैसा बजेट छुट्याइदियो हुन्थ्यो राज्यमा, 2 रुपियाँ पैसा बेवारिसीको लागि छुट्याएको छ अरे भनेर भन्न पाउँदाखेरि, सुन्न पाउँदाखेरि त्यो बेवारिसी भन्ने शब्द कुनै नेता, मन्त्री अथवा मेयर साहब अथवा हुन्छ नि कोही उच्च पदस्थ अधिकारीको मुखबाट बेवारिसी लास हामी छौँ भनेर सुन्न पनि पाउने काम एकदम हुन्छ नि, एकदम पवित्र हुन्छ जस्तो लाग्छ क्या। त्यो भएर चाहिँ नि यिनीहरूको बारेमा कसरी बोल्दै हुन्छ जस्तो लाग्छ। त्यो भएर त्यो आक्रोश पोखिन्छ, कहिलेकाहीँ चित्त दुख्छ, मन दुख्छ होइन। आफै पनि बेवारिसी लायक जीवन भोगेर आएको भएर यिनीहरूको बारेमा यसो बोलिदिने, सोचिदिने, भनिदिने, केही छुट्याइदिने मान्छेहरू अथवा एउटा राज्य निकायका व्यक्ति भइदियो हुन्थ्यो जस्तो लागेर कहिलेकाहीँ अलिकति चर्को जस्तो लाग्छ हाम्रो बोली आवाज होइन। त्यसलाई अन्यथा नलिदिनु होला कोही पदमा बस्नुभएको व्यक्तिहरू छ भनेदेखि। हामीले हाम्रो कर्म गरिरहेको छौँ, हजुरहरूले आफ्नो कर्म गरिरहनु भएको होला पदमा बसेका, तर सारा नेपाली, सारा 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 नेपालीहरूले
एकदम यहाँलाई हजुर एकदमै धन्यवाद हजुरलाई दिन चाहन्छु। अन्तिममा हामी छौँ र सपना राष्ट्रको छोरी हो र तपाईँको छोरी पनि हो र सबैको छोरी हो, उहाँ सबै यस्तै छोरी अझै जन्मन सकुन् र तपाईँ बाबु छोरीको सम्बन्ध चाहिँ निरन्तरता आत्मीयता कायम रहोस् र तपाईँको यो सहकार्यलाई अगाडि बढेर अझै जाउन् र आम सहयोगी मनहरू पनि तपाईँलाई सहयोग पनि गर्दै जाउन् भन्ने म अन्तिममा चाहन्छु।
सहयोगी मनलाई भन्न खोजेको सारा नेपालीहरू हुनुहुन्छ, भिडियो हेरिरहनु भएको छ।
हजुर हजुर
तपाईँको सहयोग भनेको हामीलाई हौसला दिने मात्रै अथवा आर्थिक रूपमा सपोर्ट गर्ने मात्रै सहयोग हुँदैन।
हजुर
यो हेरिरहेको भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु भयो र त्यो पदमा बसेका व्यक्ति जसले बेवारीको यो बेवारिसी बेसाराहरूको बारेमा सुनेका छन्, नसुनेका जस्तो गरेका छन्, देखेका छन्, नदेखेका जस्तो गरेका छन्, त्यस्ता व्यक्तिहरूसम्म पनि पुर्याइदिनु भयो र एकपटक घचघचाइदिनु भयो यो भिडियोलाई सेयर गरेर धेरै ग्रुपतिर सेयर गरेर गरिदिनु भयो भनेदेखि यो आवाज, हाम्रो आवाज, हाम्रो अनुहार, हाम्रो बोली होइन, बेवारिसीहरूको आवाज, बेवारिसीहरूको बोली र बेवारिसीहरूको अनुहार हो। हामीमा त्यो प्रतिनिधित्व गरेर तपाईँले सेयर गरिदिनु भयो भनेदेखि साँच्चीकै त्यो ठाउँमा पुगोस् अनि यिनीहरूको कता कता हे नगरौँ भनेको भनेर भन्ने खालको एउटा चेतना अलिकति आओस् र बेवारिसीहरूलाई हामीलाई दिनु पर्दैन। जसले बेवारिसीको लागि बोलिदिन्छ, गरिदिन्छ र बेवारिसीको लागि थोरै माया र स्नेह छुट्याइदिन्छ, यी बेवारिसी मृत आत्मा, यो भड्किएको आत्माले आशीर्वाद तिनीहरूलाई दिन्छ। हामी कर्म गर्ने हो, हामी निरन्तर यो कर्ममा लागिरहेछौँ, हिजो थिएन पनि लागिरहेछौँ, हामी यसै गरी गर्छौँ। भोलिको दिनमा हामी निरन्तर रूपमा म नमरेसम्म मेरो काम यही हो, मेरो दागबत्ती यसले दिन्छ भनेर मैले भनिरहेको छु। र यसले पनि भनौँ न एउटा के लाग्छ भनेदेखि म मरेपछिको मेरो दागबत्ती दिने बेलासम्म यो मसँग हुन्छ। भोलि म मरेर यो खरानीमा यही पशुपतिमा यसै गरी पानीसहित बगेर गइसकेपछि त्यो संस्था र बेवारिसीको वारिस यो आफै बनेर अगाडि बढ्छ र धेरै विनयजङ बस्नेतको प्रतिनिधित्व सपनाले गर्छ र धेरै सपनाको प्रतिनिधित्व अरू धेरै युवाहरू गर्नुहुन्छ होइन। त्यही भएर बेवारिसीहरू को सबैले माया गरौँ, सबैले माया गरौँ र जति बेले पनि हामीलाई हौसला दिनुभएको छ हामी एकदम जिम्मेवारी भएर कुरा गर्छौँ।
हजुर
र यो भिडियो हेर्नुहुने तपाईँहरूले चाहिँ यो कमसेकम तपाईँ भिडियो हेरेर देश विदेशमा रहनुभएका जति हुनुहुन्छ उहाँहरूले हामीलाई हौसला दिनुभएको छ, सहयोग गर्नुभएको छ, मद्दत गर्नुभएको छ। त्यो हामीलाई भनेको बेवारिसहरूको लागि हो र तपाईँहरूको आत्माले अवश्य पनि यो चाहिँ भनौँ न यो बेवारिसहरूको आत्माले हजुरहरूलाई आशीर्वाद दिन्छ।
हजुर, हस्, धन्यवाद दाइ, यहाँहरू तपाईँलाई धन्यवाद, सपना बहिनी दुवैजनालाई thank you so much. दर्शकवृन्द, यो पशुपति आर्यघाटको दृश्य हो। यतिखेर सानी बालिका नै भनौँ सपना रोका मगर र उहाँको पिता दुवैजनाले यहाँ बेवारिसी अवस्थामा रहेका लासलाई व्यवस्थापन गर्नुहुन्छ, विसर्जन गर्नुहुन्छ। यतिखेर हामी देख्न सक्छौँ यो पशुपति आर्यघाटको किनारामा छौँ हामी। यहाँ सपना रोका र उहाँको बाउसँग हामी बाउ छोरीसँग भर्खरै संवाद जोड्यौँ। हामी यहाँका दृश्यहरू यहाँ कैद गरिरहेका छौँ। यतिखेर उहाँहरू बेवारिसी अवस्थामा रहेको लास विसर्जन गर्ने क्रममा हुनुहुन्छन्। यहाँ हामी दृश्यमा देख्न सक्छौँ। दर्शकवृन्द, सानो उमेरमा यतिखेर शिक्षा दीक्षा लिएर त्यो सुनौलो भविष्यको परिकल्पना गर्ने उमेरमा उहाँ समाजसेवामा लाग्नुभएको छ। देश विदेशमा चिन्नु भएको छ। यतिखेर राष्ट्रले चिनेको छ र राष्ट्रको छोरी भनेर सबैले सम्मान पनि गरेको छ। हामी यहाँको धार्मिक कार्य देख्छौँ। अहिले हामी यहाँका उहाँहरूको कर्म